How to be strong, आफूलाई बलियो कसरी बनाउने। तपाईँ थकित हुनुहुन्छ होला, जीवनले निराश बनाएको छ। जब सबैले छोड्छन्, जब सबै कुरा विफल हुन्छ, तब एउटा मात्र उपाय बाँकी रहन्छ कि कसरी बलियो बन्ने, कसरी स्ट्रङ बन्ने, आफ्नो शरीरलाई, आफ्नो माइन्डलाई र आफू कसरी स्ट्रङ बन्ने त। नमस्कार साथीहरू, म बीएम पुन। आज म तपाईँहरूलाई 5वटा यस्ता वास्तविक तरिका बताउने छु जसले तपाईँको जीवन, सोच र आत्मबललाई बदल्नेछ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आफूलाई स्ट्रङ बनाउनको लागि पहिलो पोइन्ट छ दुःख स्वीकार्नुहोस्। बलियो बन्ने पहिलो चरण हो दुःखलाई स्वीकार गर्ने। धेरै मानिसहरू बलियो देखिन्छन् तर भित्रभित्रै टुटेका हुन्छन्, किनकि उनीहरू आफैसँग झुट बोलिरहेका हुन्छन्। हेर्नुहोस्, लाइफमा दुःख आउँछ, त्यसलाई स्वीकार्नुपर्छ। रुन मन लाग्छ, रुइदिनुहोस्, तर फेरि भोलि उठेर अगाडि बढ्नुहोस्। साँचो बलियोपन भन्नाले दुःखसँग डर नमान्नु हो। हेर्नुहोस्, किनकि हार आउँछ, विफल भइन्छ, रुन मन लाग्छ, कराउन मन लाग्छ, कराउनुहोस्, तर फेरि उठेर अगाडि बढ्नुहोस्। दोस्रो छ डिसिप्लिन। स्ट्रङ बन्ने दोस्रो मूल मन्त्र हो डिसिप्लिन। आज जुन मानिस बलियो छ, स्ट्रङ छ नि, उसले मोटिभेसन पर्खेर बस्दैन, उनीहरू डिसिप्लिनमा बाँच्छन्। त्यसैले हरेक दिन एउटा टाइम टेबल, एउटा सेड्युल बनाएर चल्नुहोस्। मोबाइललाई अलिकति कम चलाउनुहोस् र आफैले आफैलाई डाइरेक्सन दिनुहोस्, किनकि जुन मान्छेले आफ्नो मनलाई जित्न सक्छ नि, त्यसले संसारलाई पनि जित्न सक्छ। र तेस्रो छ शरीरलाई चलायमान बनाउनुहोस्। शारीरिक शक्ति, मानसिक शक्ति, यी दुवै दैनिक व्यायाम, दौड, योग, पुसअप, यी सबैले आत्मबललाई निकै बढाउँछ। जति तपाईँ शरीर चलाउनुहुन्छ त्यति नै तपाईँ मानसिक रूपमा ताकतिलो बन्नुहुन्छ। जसको शरीर सुस्त छ उसको मन पनि कमजोर हुने गर्दछ। त्यसैले शरीरलाई चलायमान बनाउनुहोस्। चौथो छ नेगेटिभ मान्छेबाट टाढा रहनुहोस्। बलियो बन्ने अर्को रहस्य हो नेगेटिभ इनर्जी घटाउनु। जसले तपाईँको सपनालाई हाँसो मजाक गर्छ उसलाई टाढा राख्नुहोस्। जसले भन्छ तैँले गर्न सक्दैनस् उसलाई इग्नोर गर्नुहोस्। पोजिटिभ बुक्सहरू पढ्नुहोस्, पोडकास्ट सुन्नुहोस्, सफल मानिसहरूलाई फलो गर्नुहोस्, किनकि तपाईँको वातावरण जस्तो छ नि, त्यो तपाईँको वातावरण नै तपाईँको शक्ति हो। पाँचौँ पोइन्ट छ आफूलाई छोटो समय नदिनुहोस्। आज बलियो बन्न मन लाग्छ तर भोलि बिर्सनुहुन्छ भने तपाईँ कहिले बलियो बन्न सक्नुहुँदैन, कहिले पनि स्ट्रङ बन्न सक्नुहुँदैन। आत्मबल बनाउनु एक दिनको काम होइन, यसमा महिनौ वर्षौँ लाग्छ। तर विश्वास गर्नुहोस्, आजबाट सुरु गर्नुभयो भने एक वर्षपछि तपाईँ जुनसुकै चुनौतीसँग पनि लड्न तयार हुनुहुनेछ। त्यसरी आफूलाई तयार बनाउन सक्नुहुनेछ। बलियो बन्नुको मतलब यो होइन कि फेरि तपाईँलाई रुन मन लाग्दैन, कराउन मन लाग्दैन। बलियो बन्नुको मतलब यो हो, तपाईँ हारदेखि डराउनु हुँदैन, हार्नदेखि डर मान्नु हुँदैन। हरेक स्टेप चाल्नुहुन्छ, हरेक कदम चाल्नुहुन्छ, जहाँ हार पनि बेहोर्नुपर्छ। रुन मन लाग्छ, कराउन मन लाग्छ, चिच्याउन मन लाग्छ, सपोर्ट पाइँदैन, तर त्यो समयमा पनि उठेर अगाडि बढ्न सक्नु नै स्ट्रङनेस हो। त्यो समयमा यस्तो सिचुएसन, यस्तो खराब सिचुएसन जहाँ कोही पनि साथमा हुँदैन, लाग्छ सबै सकिएको छ, त्यो सिचुएसनमा उठेर अगाडि बढ्न सक्नुहुन्छ भने त्यो नै तपाईँको स्ट्रङनेस हो। त्यसैले आजको भिडियोबाट तपाईँले स्ट्रङ कसरी बन्ने भन्ने कुराहरू सिक्नुभयो। यसलाई मजाकमा नलिनु होला, किनकि यसले तपाईँको लाइफलाई धेरै बेटर गराउनेछ। र यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग पनि जोडिनु होला। हस् त, धन्यवाद।